आज यशैया 32 अध्यायमा हामी आइपुगेका छौँ। यशैयाको किताबका अबका अध्यायहरू दुई चार अध्याय छोडेर बडो रहर लाग्दा अध्यायहरू आउँदैछन्। अहिलेसम्म मानिसको जीवनमा भएको पाप र अधर्म र त्यसले ल्याउने दुर्गतिका साथसाथै त्यस्तो पाप र अधर्ममा मरेको मानिसलाई पनि परमप्रभुले कसरी प्रेम गर्नुभएको छ भन्ने तथ्यलाई बेला बखतमा अगमवक्ताले प्रस्तुत गर्दै आउनुभएको छ। आज पनि त्यो यस्तो एउटा अध्याय हो जहाँ मानव तृष्णाहरू मेटिनेछन् भन्ने कुराको अगमवाणी गरिएको छ। एकजना बेलायती प्रभुका दास हुनुहुन्थ्यो जसको नाम हो C.S. Lewis. उनले यसरी भन्ने गर्थे कि यदि मानिसको जीवनमा कुनै चाहनाहरू छन् भने ती चाहनाहरूको परिपूर्ति पनि निश्चय नै हुनुपर्छ। जसै उदाहरणको लागि यदि मानिसलाई भोक लाग्छ भने त्यो भोक मेटाउने चिजवस्तु हुनुपर्छ, प्यास लाग्छ भने त्यो मेटाउने चिजवस्तु हुनुपर्छ। त्यस्तै किसिमले मानिसको जीवनमा प्रेमको आवश्यकता, प्रेमको चाहना छ भने त्यो चाहना मेटाउने समाधान हुनुपर्छ, प्रावधान हुनुपर्छ। र त्यसै गरी यदि मानिसको चाहना स्वर्ग जानु छ भने निश्चय नै त्यहाँ स्वर्ग हुनुपर्छ। यदि मानिसको जीवनमा सबै कुराहरू सिद्ध भएको, सुन्दर भएको, शुद्ध भएको चाहना छ भने निश्चय नै त्यसको प्रावधान हुनुपर्छ। त्यसै हिसाबले आजको विषय छ धार्मिकताको निम्ति मानिसको चाहना, तिर्सना, अथवा धार्मिकताको राज्यको निम्ति मानिसको तिर्सना। यस्तो जीवन, यस्तो राज्य, यस्तो स्थान हाम्रो जीवनमा हामी चाहन्छौँ जहाँ कुनै प्रकारको रोग छैन, जहाँ भोग छैन, जहाँ डर छैन, जहाँ चिन्ता छैन, जहाँ दुःख छैन, आँसु छैन, कष्ट छैन। त्यो हामी सबैको चाहना हो। हरेक मानिस, अब कोही कोही मानसिक रोगी होलान् जसलाई हामी यो साइकोप्याथ भन्छौँ अथवा सोसियोप्याथ भन्छौँ, जसमा मानसिक रोगको कारण उनीहरू दुःख कष्टमा रमाउँछन्, दुष्टतामा रमाउँछन्, अरूलाई हानि गर्दाखेरि उनीहरूलाई खुसी मोह अनुभूति हुन्छ, त्यो बेग्लै कुरा हो। तर सधैँ दिमागमा भएको जुनसुकै मानिस किन नहोस्, उसको जीवनमा ऊ दुःखबाट मुक्त हुन चाहन्छ, अन्याय अत्याचारबाट मुक्त हुन चाहन्छ, हर प्रकारका कष्टबाट ऊ एकदमै सुन्दर वैकुण्ठ वास होस् भन्ने हाम्रो जुन वाक्यांश, जब कोही व्यक्ति मृत्युमा जाँदाखेरि त्यो वैकुण्ठमा जाने हामी सबैको चाहना हुन्छ र यसै पृथ्वीमा पनि त्यो वैकुण्ठ हामी चाहन्छौँ। त्यो स्वर्गीय आनन्द हामीमा चाहना छ, तिर्सना छ भने त्यसको पूर्ति पनि हुनुपर्छ। त्यसलाई पुरा गर्ने त्यहाँ कुनै यस्तो शक्ति तत्त्व हुनुपर्छ भन्ने C.S. लुइसको भनाइ थियो। र जसै हाम्रै जीवनमा पनि देख्छौँ, कतिपय व्यक्तिहरूको प्रार्थनाका विषयलाई हेरौँ, धेरैजनाले जुममै आफ्नो प्रार्थनाका विषय राख्नुहुन्छ, कतिजनाले फेसबुकबाट आफ्नो प्रार्थनाका विषयहरू राख्नु भएको छ, कोही अस्पतालमा सिकिस्त भएर बसेका छौँ, कोही जागिर नपाएर एकदमै चिन्तामा छौँ, कसैको शरीरमा थाहै नपाएको बिरामी छ, कसैको परिवारमा विभाजन छ, बेखुसी छ, लोग्नेले स्वास्नीलाई वास्ता गरेको छैन, स्वास्नीले लोग्नेको वास्ता गरेको छैन, कसैका छोराछोरी बिग्रिएका छन्, कसैका शत्रु लागेका छन्, कुनै न कुनै क्षेत्रबाट हामी कष्टमा छौँ। र कहिलेकाहीँ यो क्रिस्चियन संसारमा यो कष्टबाट तत्कालीन तुरन्तै छुटकारा दिने प्रतिज्ञा पनि कतिपय व्यक्तिहरूले गरिदिन्छन्। जस्तै यो भारतमा पनि थुप्रै यस्ता अगमवक्ताहरू छन् जसको भिडमा जाँदाखेरि उनीहरूको टेलिभिजन अथवा सोसल मिडियामा उनीहरूले चट्ट कहिल्यै निको नहुने रोग पनि निको पारिदिएको देखिन्छ। कतिको परिवारमा एकदमै अप्ठ्यारो थियो, उनीहरूले प्रार्थना गर्दाखेरि चट्ट निको भएर अथवा सबै कुराहरू ठिक भएको गवाही हामी सुन्छौँ। र त्यो सुन्दाखेरि, त्यो देख्दाखेरि हामीलाई पनि त्यहाँ जान मन लाग्छ। अथवा कुनै त्यस्तो व्यक्ति भेट्टाएको भए जसले हाम्रा ती दुःख कष्टलाई जादुको छडीले छोएर तुरन्तै निको पारिदिएको भए कति राम्रो हुन्थ्यो। हाम्रै चर्चको एकजना विश्वासी 2 वर्ष अगाडि होला, यो पेन्डेमिक आउनु अगाडि बडो नाजुक थियो। पहिला उहाँ जाँड रक्सी खाने, पछि गएर सुगरको रोग, त्यसपछि बाथको रोग इत्यादि लाग्दाखेरि अन्तिम स्टेजमा उहाँ आउनुभएको थियो। प्रार्थना गऱ्यौँ, निको भएन। त्यसपछि अब यो पास्टरले त निको हुनु, यो प्रार्थना गर्दा त निको हुने रहेनछ, म त पन्जाबमा जान्छु, कारण पन्जाबमा एक दुईजना यस्ता अगमवक्ताहरूले धेरै हल्ला फिटाइरहेछन्। अनि अन्तिममा आएर उहाँ पन्जाब जानको लागि हाम्रो चर्चमै आउन छोड्नुभयो, कारण त्यो निको भएन। पन्जाब जान तयारी गर्दै हुनुहुन्थ्यो, जानुभन्दा पहिले उहाँ बित्नुभयो। त हामीमा त्यो चाहना छ, कसैले हाम्रो दुःख कष्ट जादुको छडी लाएर निको पारिदिएको भए हुन्थ्यो। हो, कहिलेकाहीँ प्रभुले चमत्कार पनि गर्नुहुन्छ, कुनै अगमवक्तामा सायद त्यस्तो शक्ति पनि होला, तर त्यहाँ जाने सबै निको हुँदैनन्। एकाध व्यक्ति कहिलेकाहीँ निको होलान्। कसैको जीवनमा त्यो छुमन्तर भन्ने किसिमको प्रार्थनाले छुटकारा ल्याउला पनि, तर सबैको जीवनमा त्यो हुँदैन। त्यो हुँदैन अथवा भएन भन्दैमा परमेश्वरले कहिल्यै गर्नुहुन्न भन्ने पनि होइन। अहिले हाम्रो जीवनमा यो शरीरमा रहन्जेल हामीसँग दुःख कष्टले हामीलाई छोडेको छैन भन्दैमा परमेश्वरले त्यो कहिल्यै गर्नुहुने छैन भन्न मिल्दैन। निश्चय नै ख्रीष्ट येशूमा हामीलाई पूर्ण दुःख कष्टबाट छुटकारा छ र उहाँलाई नै बाइबलले शान्तिको राजकुमार, न्यायमा राज्य गर्ने न्यायको शासन प्रभुले निश्चय नै हाम्रो यसै पृथ्वीमा ल्याउनुहुनेछ र यो सृष्टि नै आज दुःख कष्टबाट मुक्ति पाउन सुस्केरामा बसेर कराइरहेको छ, हालिरहेको छ। त्यो सृष्टिको पनि चाहना छ। सबै प्रकारका भ्रष्टताबाट, सबै प्रकारका दुःख कष्टबाट मुक्त भएर सिद्ध सृष्टिमा परिणत हुन चाहन्छ यो सृष्टि पनि। त्यसै किसिमले हाम्रो जीवनमा पनि हाम्रा त्यस्ता चाहनाहरू छन् र ती चाहना ख्रीष्ट येशूमा पूर्ण रूपले पुरा हुनेछन्, भइरहेका छन् भन्ने तथ्यलाई यशैया 32 अध्याय पढेर हामी अगाडि लैजाउँ। आउनुहोस्, यो खण्ड तपाईँको बाइबल छ भने पल्टाउँदै गर्नुहोस् र छैन भने म बिस्तारै पढ्दै जानेछु, सुन्दै जानुहोला। 32 को 1 अध्याय 1 पदबाट पढ्छु। हेर, एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। यो एकजना राजा र त्यसपछि ऊ मुनिका शासकहरू, यो चाहिँ प्रिन्सेस भन्ने शब्द अथवा राजकुमार भन्ने शब्द छ, तापनि भन्न खोजेको कुरो राजा ठिक छ भने त्यसपछि राज्य सञ्चालन गर्ने सबै प्रशासकहरू, शासकहरू पनि न्यायसित शासन गर्नेछन्। प्रत्येक मानिस बतासबाट शरणस्थान र आँधी बेहरीबाट आश्रय लिने ठाउँ, मरुभूमिमा पानी भएका खोलाहरू र सुक्खा भूमिमा ठुलो चट्टानको छाया जस्तै हुनेछ। यशैया अगमवक्ताले आफ्ना अगमबाणीहरूलाई यो ऐतिहासिक रूपले क्रमबद्ध तरिकाले राख्नु भएको छैन। उहाँका अगमबाणीहरू कोही अगाडि कोही पछाडि राखिएका छन् र यो अध्याय अथवा 31, 32 अध्याय, 33 अध्यायसम्म पनि, हुन त अब 39 अध्यायसम्म यो ऐतिहासिक समयलाई सम्बोधन गरिएर उल्लेख गरिएका अगमबाणीहरू छन्। त्यसै कारण यो अध्याय सायद यशैया अगमवक्तालाई परमेश्वरले बोलाउने बेलामा नै दिएको पनि हुनसक्छ, 6 अध्यायमा पनि हुनसक्छ। जसै यशैया 1 अध्याय सुरु हुन्छ, तर हामी यशैयाको बोलावट चाहिँ 6 अध्यायमा आएर देख्छौँ। त्यस्तै किसिमले कतिपय अगमबाणीहरूलाई अगाडि पछाडि राखिएको देखिन्छ र यो अगमबाणी सायद सुरुवातको दिनमा नै दिएको हुनुपर्छ। र धेरै बाइबल विद्वान अनुसार यो धार्मिकताको राजा कतिपटक हेजकिया राजालाई पनि उल्लेख गरिएको छ। उनीभन्दा अगाडि र उनी पछि पनि यहुदामा एउटा दुष्टताको चरम रूप लिनेछ, तापनि हेजकियाको जीवनमा पनि यस्तो प्रकारको शान्ति, समृद्धि, सान्त्वना आएको कारण धेरै बाइबल व्याख्याहरूको भनाइअनुसार यो अगमबाणीले तत्कालीन राजा हेजकियालाई पनि देखाएको हुन सक्छ, जसको राज्यकालमा यरूशलेमका बासिन्दाहरूमा बडो गजबको शान्ति आउनेछ, न्याय स्थापित हुनेछ, दुखी गरिबहरूको पनि आवाजलाई सुनिनेछ र त्यो दिन सबैले शासकहरूमाथि शरण पाउनेछन्, शासकले वास्ता गर्नेछ। र नभन्दै हिजकिया राजाको बारेमा बाइबलले उल्लेख गर्दाखेरि हुन त अन्तिममा उहाँलाई गाली गरिएको भए पनि उनले दाउदको बाटोमा आफैलाई हिँडेको र हिजकिया राजा आफै परमेश्वरमा निकै नै भर पर्ने राजा थिए। एकपटक उहाँले चिठी नै लगेर ल प्रभु तपाईँले नै पढ्नुहोस् भनेर चिठी समेत पनि पढ्न दिएको छ प्रभुलाई। र नभन्दै प्रभुले उनलाई 15 वर्षको आयु पनि थपेको इत्यादि कुराहरू हामी पाउँदछौँ। र हिजकियाकै समयमा एकदमै असल शासकहरू पनि थिए उनको मुनि। जसै यशैया स्वयं पनि एउटा राजकीय घरानाको राजकुमार हुनुपर्छ भन्ने धेरैको विश्वास छ। र यस किसिमले यो ऐतिहासिक राजालाई सम्बोधन गरेको भए तापनि पूर्ण रूपले कुनै पनि मानव इतिहासमा भएको व्यक्तिले यस्तो किसिमको शान्तिको राज्य र धार्मिकताको राज्य कायम गर्न सम्भव छैन र थिएन। त्यसको मतलब यसले भविष्यमा आउने मसीहलाई पनि उल्लेख गरेको हामी देख्दछौँ। त्यो समयमा जब ख्रिस्ट येशू आउनुहुनेछ अथवा मसीह आउनुहुनेछ, त्यो बेलामा उहाँले यो गजबको राज्य गर्नुहुनेछ। अनि शासकहरू अथवा हामी पनि येशू ख्रिस्ट सँगसँगै हामी राजकीय पुजारीगिरी हौँ भनेर पत्रुसले पनि आफ्नो पत्रमा लेखेको छ। प्रत्येक मानिस बतासबाट शरणस्थान र आँधी बेरीबाट आश्रय लिने ठाउँ, मरुभूमिमा पानी भएका खोलाहरू र सुक्खा भूमिमा ठुलो चट्टानको छाया जस्तै हुनेछ। अब यो त्यो धार्मिकताको राजामुनि शासन गर्ने शासक हो अथवा प्रत्येक व्यक्ति नै त्यस्तो गजबको आश्रय हुने ठाउँ, हरेक मानिसले त्यो व्यक्तिमाथि आश्रय पाउनेछन्। परमेश्वरको राज्यमा राज्य गर्ने प्रत्येक प्रभुका छोराछोरीहरूमा त्यस्तो अवस्था। मरुभूमिमा पानीका खोला। अब यो भन्ने बित्तिकै हामीले येशूको वचनलाई याद गर्नुपर्नेछ। सामरी स्त्रीसँग पनि भन्नुभएको, अनि त्यसपछि यूहन्ना 7 अध्यायमा पनि त्यो महान चाडको अन्तिम दिनमा प्रभुले दिएको बोलावट, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस्, म त्यसलाई यस्तो पानी दिनेछु जुन पानी त्यसले पिउनेछ त्यसको अन्तस्करणबाटै जीवन दिने पानीका खोलाहरू बगेर निस्कनेछन् र त्यो फेरि कहिले तिर्खाउने छैन। अनि प्रभु येशूले फेरि यूहन्ना 15 अध्यायमा नै भन्नुभयो, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि, ममा तिमीहरू गाँसेरै रह्यौ भनेदेखि तिमीहरूले धेरै फल फलाउनेछौ। तिमीहरू यस्तो हाँगाहरू हौ, मसँग टाँसिएर बस्यौ, दाखको बोटमा तिमी टाँस्यौ भने तिमीहरूले प्रशस्तै फल फलाउनेछौ र त्यो फल फलाउँदाखेरि पिताको महिमा हुनेछ। तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूले पनि पाउनेछौ। यस किसिमले धार्मिकताको राजाको राज्यकालमा शासन गर्ने प्रत्येक व्यक्ति पानीले भरी, जीवनको पानी त्यसबाट बगेर निस्कनेछ, जीवन दिने पातहरू त्योबाट, जीवन दिने फलहरू त्यसमा फल्नेछन्। तर निश्चित इतिहासमा कुरा गर्दाखेरि अगमवक्ताको अगमबाणीले सायद ऐतिहासिक व्यक्तिलाई देखाउने हो भने हिजकिया राजा अथवा जोसिया राजा पनि हुन सक्छन्। आउनुहोस् 3 पदमा जाउँ। त्यतिखेर हेर्नेहरूका आँखा फेरि बन्द हुने छैनन् र सुन्नेहरूका कानले सुन्नेछन्। अब यो निश्चय नै योभन्दा अगाडि हामी हेर्दैथ्यौँ अटेरी जाति, बागी जाति, विद्रोही जाति, यिनीहरूले देख्न त देख्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन् भनेर अगमबाणी गरिएको थियो भनेदेखि जब धार्मिकताको राजाले राज्य गर्नेछ त्यति बेलामा मानिसहरूले देख्नेछन्, बुझ्नेछन् र परमेश्वरको वचन यिनीहरूकोमा काम गर्नेछ। अधीरहरूका मनले जान्नेछ। यो अधीर भन्नाले डरपोकहरूको मन भन्दा पनि हुन्छ। अनिश्चित मानिसहरूकोले पनि जान्नेछन् र भकभके जिब्रो बुझिनेछ र सफासित बोल्नेछ। यो गजबको सिद्धता आउनेछ मानिसको मगजमा पनि र मानिसको बोलीमा पनि। हामीले बोलेका कुराहरूमा पनि जीवन हुनेछ। हाम्रो सोच पनि ख्रिस्टको सोच जस्तै हुनेछ। त्यो शान्तिको राजाले राज्य गर्ने समयमा। अब यो भन्दै गर्दाखेरि हामीले अर्को कुरो पनि याद गर्नुपर्ने के हुन्छ भने यो शान्तिको राज्य येशूको दोस्रो आगमनको लागि मात्र होइन, येशूको पहिलो आगमनबाटै सुरु भएको छ। र जसले ख्रीष्ट येशूमा विश्वास गर्दछन् तिनीहरूका आँखा कान खुलेका छन्, तिनीहरूको मगज खुलेको छ, तिनीहरूको हृदय खुलेको छ र उनीहरूले बुझ्छन् र बोल्नको लागि पनि उनीहरूसँग स्पष्ट भाषा दिएको छ। त्यसै कारण पवित्र आत्माको आगमनपछि पेन्टिकस्टको दिनमा विश्वासीहरूले अन्य भाषा बोलेका छन्। प्रेरितको किताबभरि नै पवित्र आत्माले मानिसको जिब्रोलाई छोएको छ, कारण यो जिब्रोबाट हामीले जीवनको वचन बोल्नुपर्नेछ र परमेश्वरले त्यसलाई विशेष रूपले अभिषेक गर्नुभएको छ। धार्मिकताको राज्यमा यस्तो गजबको कुराहरू हुनेछन्। डर त्यहाँ हुने छैन, अन्यल त्यहाँ हुने छैन। किनभनेदेखि 5 पद, मूर्ख मानिस फेरि कहिल्यै भला मानिस भनिने छैन, न त बदमासलाई ठुलो आदर नै दिइनेछ। अब यहाँनिर सत्यलाई सत्य, गलतलाई गलत हुनेछ, सही र गलत स्पष्ट रूपले छुट्टिनेछ। किनकि मूर्ख मानिसले मूर्खताकै कुरा गर्छ र त्यसको मन दुष्ट काममा व्यस्त रहन्छ, त्यसले अधार्मिक काम गर्छ र परमप्रभुको विषयमा गलत कुरो फैलाउँछ। यो धार्मिकताको राज्यकालमा पनि त्यस्ता मानिसहरू यथावत रहनेछन् भन्न खोजिएको छ। त्यसले भोकाएकाहरूलाई रित्तै पठाउँछ र तिर्खाउनेहरूका निम्ति पानी दिँदैन। अब धार्मिकताको राज्यमा धार्मिक राजाको मुनि शासन गर्नेहरू चाहिँ भोकाउनेहरूका निम्ति उनीहरू भोजन हुनेछन्, तिर्खाउनेको निम्ति पानीको मुहान हुनेछन्। येशू प्रभुले भन्नुभएको छ, म भोकाएको थिएँ तिमीहरूले खान दिएनौ, तिर्खाएको थिएँ पिउन दिएनौ, बिरामी थिए हेरचाह गरेनौ, विदेशी थिए मेरो वास्ता मलाई स्वागत गरेनौ, कैदमा थिए मलाई भेट्न आएनौ। त्यसपछि धेरैले भनेछन्, हामीले कहिले त्यस्तो गऱ्यौँ, कहिले तपाईँलाई त्यस्तो देख्यौँ, यस्तो देख्यौँ भन्नेछन्। प्रभुले त्यति बेलामा गरिब दुखी असहाय कमजोर र विशेष गरी परमेश्वरको छोराछोरीप्रति तिमीहरूले जे गर्यौ त्यो मेरो लागि गर्यौ, जे गरेनौ त्यो मेरो लागि गरेनौ भन्ने हुनेछ। यहाँ पनि यस्ता व्यक्तिहरू, दुष्ट व्यक्तिहरू जहिले पनि स्वार्थमा आफ्नो वास्ता मात्रै गर्ने हुनेछन्, तर धर्मी व्यक्तिहरू अरूको निम्ति सहारा बन्नेछन्। उनीहरू उदार चित्तले दिनेछन्, भोकाएका र तिर्खाएकाहरूलाई खुवाउनेछन्, पियाउनेछन्। र आज नेपाल, भारत कुनै पनि गरिब देशमा जब चर्चले गरिब दुखीलाई सहायता गर्छ, एउटा क्रिस्चियनले गरिब दुखीलाई सहायता गर्छ, भूकम्प बाढी पीडित पहिरोमा परेका व्यक्तिलाई सहायता गर्न जाँदाखेरि हाम्रो देशका बुद्धिजीवी वर्गदेखि शासक वर्गले नै के ठान्छन्, ओहो यिनीहरू त धर्म परिवर्तन गर्न आए। त उनीहरूलाई थाहा छैन हामीमा धर्म नभएर धार्मिकताले राज्य गरेको छ। अनि धार्मिकताले राज्य गरेको व्यक्ति उदार मनको हुन्छ, प्रेमले भरिएको हुन्छ, दुखी गरिबमाथि ऊ आफ्नो सहायता दिन चाहन्छ, आफूले औकातले भ्याएसम्म दुखी गरिबको भलाइ गर्न चाहन्छ। र तर दुष्टहरू चाहिँ बाढी जाओस्, पहिरो जाओस्, भूकम्प जाओस्, मतलब हुँदैन। हिजो आज अलिकति यो भारतले पनि नक्कल गर्छ र मुसलमान देशहरूले पनि नक्कल गर्छन्, तर इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि जब गरिब देशमा बाढी पहिरो जान्छ, भूकम्प जान्छ, सहायता गर्नको लागि ती राष्ट्रहरू, ती समाजहरू पहिला आउँछन् जसको पृष्ठभूमि बाइबल छ। कारण परमेश्वरको वचनले हामीलाई दया गर्न सिकाउनु भएको छ। अनि पश्चिमा देश, विशेष गरी यो युरोपेली देश जहाँ क्रिस्चियन, अहिले त ती देशहरू क्रिस्चियन देश भन्न मिल्दैन, तर इतिहासमा यिनीहरूमा ख्रिस्टीय चरित्र थियो। त्यसै कारण जब जब जहाँ दुःख कष्ट आउँछ त्यहाँ सहायता गर्न यिनै देशहरूका सङ्घ संस्थाहरू आउँछन्। अनि बल्ल बल्ल हिजो आज अरू धर्मका सङ्घ संस्थाहरूले पनि सिको गर्दैछन्, तरै पनि त्यहाँ त्यस्तो गजबको रहरलाग्दो तरिकाले सहायता गरेको हामी पाउँदैनौँ। खालि धर्म रक्षाको लागि उनीहरूले, ल क्रिस्चियनहरूले मात्रै गर्न थाले, यिनीहरूले त सबै मान्छेले आफ्नो प्रभावमा पार्न थाले भनेर क्रिस्टियानिटीको आरेसको स्थानबाट सहायता गरेको हामी पाउँछौँ, तर मनबाटै दया जागेर कमै व्यक्तिले गरेको हामी पाउँछौँ। तर ख्रीष्ट येशूको राज्यमा प्रवेश गरेका मानिसहरूमा त्यो दया माया उनीहरूको आन्तरिक स्वभाव नै हो।
7 पद, बदमासहरूको चाल दुष्टै हुन्छ, दरिद्रहरूका माग न्यायसङ्गत भए तापनि गरिबहरूलाई झुटो कुराले नाश गर्नलाई त्यसले दुष्ट उपायहरू रच्दछ। हामीलाई नेपालको यो एमसीसीको बारेमा धेरै अध्ययन त मैले गरेको छैन, तरै पनि के लाग्छ भनेदेखि यो अनुदान अथवा यो सहयोग लिनुभन्दा पहिला कुनै पनि देशले यहाँ यसमाथि भ्रष्टाचार न्यून होस् भन्ने उद्देश्यले कुनै शर्तहरू त्यहाँ राखेको कारण हाम्रो देशका शासक वर्गहरूले त्यसलाई नचाहेको देखिन्छ। यदि ल हामी यो अनुदान दिन्छौँ, तिमीहरूलाई चाहे अनुसार गर भनेको भए उनीहरू कुनै पहिले नै लैसक्थ्यो होला, तर यसमाथि हिनामिना गर्न पाइँदैन, यसको लेखा दिनुपर्छ भन्ने हिसाब त्यहाँ देखिएको कारण यसको निकै घोर विरोध गरिएको देखिन्छ। कारण गरिबहरूलाई आएको अनुदानबाट पनि धनीहरू दुष्टहरू नै भ्रष्टाचारबाट त्यो रुपियाँ पैसा चोर्न चाहन्छन्। यहाँ पनि त्यही भन्छ, गरिबहरूको माग न्यायसङ्गत छ, दुखीहरूले आफ्नो न्यायको लागि चित्कार छोडेका छन्, तर यी शासक वर्गहरू भ्रष्टाचारमा व्यस्त छन्। एउटा गरिबले जन्म दर्ता गर्न जाँदा, मृत्यु दर्ता गर्न जाँदा पनि वडा कार्यालयमा समेत घुस खानेहरू छन्। यो कहाँबाट आयो त भन्दाखेरि अधार्मिकताले राज्य गरेको मानसिकतामा यस्तो दुष्ट प्रवृत्ति छ। तर धार्मिकताले राज्य गरेको मानसिकतामा दुखी गरिबप्रति हामी त्यो बतासबाट लुक्ने ठाउँ भइदिन्छौँ, बाढी पहिरोबाट पनि सुरक्षित शरणस्थान भइदिन्छौँ। दुःख कष्ट आदि बेरीमा परेका मानिसहरूको लागि धार्मिकताले राज्य गरेको मानसिकता मद्दतको केन्द्र बन्दछ। त्यसै कारण 8 पदमा, तर भला मानिसले भला कामहरूको उपाय रच्दछ र भला कार्यमा नै त्यो अडिरहन्छ। धार्मिकताको राज्य, धार्मिकताको राजा र धार्मिकताको राज्यले बास गरेको मानसिकतामा यस्तो गजबको समाज सिर्जना हुनेछ भन्ने कुरा हामी देख्दछौँ। अब यति भनिसकेपछि फेरि अगमवक्ताले यरूशलेमलाई सम्बोधन गरेर त्यहाँका स्त्रीहरूलाई सम्बोधन गरेको छ। अब स्त्रीहरूलाई सम्बोधन गर्नुको विभिन्न कारणहरू हुन्छन्। विशेष गरी घरको मूली व्यक्ति नै आमा हो र आमा अथवा श्रीमतीले घर राम्रोसँग सञ्चालन गर्न सक्यो भने त्यो समाज राम्रोसँग सञ्चालन भएको हुन्छ र धेरै कुराहरू स्त्रीको हातमा नै समाज कता जाने हो भन्ने कुराहरू निर्धारण हुन्छ नै। आउनुहोस्, यो यरूशलेमका स्त्रीहरूलाई सम्बोधन गरेको कुरो पढ्दै जाउँ। हे आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु सो सुन। सायद यो यस्ता स्त्रीहरूलाई सम्बोधन गरिएको छ जसले परमेश्वरको वचनको वास्ता गरेको छैन, ख्याल गरेको छैन, धार्मिकताप्रति भोकाएको तिर्खाएको अवस्था नभएर चलिरहेछ, ठिक छ, नो प्रब्लम, केही समस्या छैन भनेर बसेको, प्रभुप्रति जुन प्रकारको तीव्र इच्छा, धार्मिकताप्रति जुन प्रकारको भोक र तिर्खा हुनुपर्ने थियो त्यो नभएको अवस्था हामी यहाँ देख्न सक्छौँ। 10 पद, अबको एक वर्षभन्दा केही बढी समयमा तिमी निर्धक्क बस्नेहरू काँप्नेछौ, दाखको फसलै हुने छैन र फलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम। हे निश्चिन्त छोरीहरू, थरथराओ, आफ्ना वस्त्र उतारेर नाङ्गो हौ र आफ्ना कम्मरमा भाङ्रा लगाओ। रहर लाग्दा खेतहरू र फल दिने दाखका बोटहरूका निम्ति र काँडा र सिउडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रोऊ हो, रमाहटका सबै घरहरूका निम्ति र आमोद प्रमोदका यस सहरको निम्ति विलाप गर। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ, किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ, वन गधाको निम्ति हर्ष र गाईबस्तुको निम्ति चरण। यो दुःखलाग्दो अवस्था यरूशलेममाथि आउनेछ। विशेष गरी यो असुरीहरूको आक्रमणलाई नै यसले सम्बोधन गरेको हुनुपर्छ। यरूशलेमलाई उनीहरूले लामो समयसम्म घेरा हाल्नेछन्, शत्रुको डर अनि त्रासले यो सहरहरू उजाड पारिनेछन्। अनि त्यो कुरोलाई सायद यशैया अगमवक्ताले अगमबाणी गरेको केही समयपछि यस्तो डरलाग्दो दिन आउनेछ, यरूशलेममाथि परमेश्वरको न्यायको हात आउनेछ। त्यसै कारण तिमीहरू अब आफ्नो त्यो निर्धक्कपनबाट उठ। अर्को शब्दमा भन्दाखेरि भाङ्रा लगाऊ भनेको मतलब पश्चाताप गर। आफ्नो परमेश्वरप्रतिको व्यवस्था छ त्यसबाट पश्चाताप गर। सजिलो शब्दमा कहिलेकाहीँ हामी पनि जीवनमा सब ठिक छ, राम्रो छ, शरीरमा स्वास्थ्य छ, हातमा दुई चार पैसा पनि छन्, परिवारमा सबैलाई सन्चो छ, छोराछोरी ठिक छन्, मण्डली, चर्च, काम, व्यवसाय सब ठिक छ भने हामीमा परमेश्वरप्रतिको जुन तीव्रता हुनुपर्ने त्यो त कता कता घटेर जाँदो रहेछ। सुख शान्तिमा हामी मण्डलीमा जान पनि बिस्तारै बिस्तारै ढिलो ढिलो गर्ने, पास्टरले प्रचार गर्दाखेरि कता ऊ पास्टरले मन नपरेको प्रचार गर्ने बित्तिकै आलोचना गरिहाल्ने, अथवा आफूमा सम्पन्नता आउँदैछ, आफू अलिक उच्च वर्गको हुने बित्तिकै त्यसपछि अरूलाई हेर्दाखेरि एकदमै तल हेरिहाल्ने, कता कता यो मानवीय प्रवृत्ति आउँदो रहेछ जब हामीले आत्मिक कुराहरूमा ध्यान दिएनौँ भने। सायद यरूशलेमका स्त्रीहरूमा पनि यो अवस्था आएको थियो होला। त्यसै कारण पश्चातापको लागि अगमवक्ताले आह्वान गरिदिन्छ। जब हामी पश्चाताप गर्दछौँ, अब हेर्नुहोस् 15 पदबाट, माथिबाट हामीमा आत्मा नखन्याइन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म। अब यरूशलेमका छोरीहरू, आमाहरू, दिदीबहिनीहरू जब पश्चाताप गर्नेछन्, परमप्रभुले तिनीहरूमा माथिबाट आफ्नो आत्मा खन्याउनु हुनेछ। निश्चय नै यो पुरानो नियममा पनि बेला बखतमा बडो गजबको जागृति आएको छ यरूशलेममा। हिजकियाको राजाको पालामा पनि आएको थियो, जोसिया राजाको पालामा पनि आएको थियो, जागृति आएको, यो पवित्र आत्माको काम भएको थियो त्यहाँ। जसै योभन्दा अगाडि पछाडि र त्यसपछि जब यिनीहरू कैदबाट फर्केर आउनेछन्, एज्राको पालामा पनि गजबको जागृति आएको हामी देख्दछौँ। बेला बखतमा पुरानो नियममा पवित्र आत्माको भरपुरीमा मानिसहरू फर्केका छन् परमेश्वरतिर भने यसले निश्चय नै हामीलाई मसीहको आगमनमा र उहाँले दिनुहुने पवित्र आत्माको भरपुरीको बारेमा पनि देखाउँदैछ। र जब आत्माले मानिस भरिनेछ त्यसपछि यो गजबको फलिफाप, फ्रुटफुलनेस भनौँ हामी अङ्ग्रेजीमा, यो गजबको फल फल्नेछ हामीहरूको जीवनमा, मानिसको जीवनमा। मरुभूमि मलिलो खेतबारीमा अनि मलिलो खेतबारी वन जस्तै अथवा त्यहाँ गजबको हरियाली उत्पन्न हुनेछ। पवित्र आत्मालाई प्रभुले पानीसँग तुलना गरेको कुरो मैले सुरुमै भनिहालेँ। कोही तिर्खाउँछ भने म त्यसलाई जीवनको पानी दिनेछु, त्यसबाट त्यो जीवनको खोला बगेर निस्कनेछ। र 17 पद, धार्मिकताको फल शान्ति हुनेछ, फल फल्नेछ त्यहाँ। र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। जब हामी ख्रीष्ट येशूमा आउँदछौँ, पवित्र आत्माको भरपुरीलाई अनुभव गर्दछौँ मित्रहरू, त्यसपछि हाम्रा डर चिन्ता कहाँ जान्छन् जान्छन्। म मेरो छोटो अनुभव भन्न सक्छु। विश्वास गरेको एक वर्ष भएको थियो, विभिन्न प्रकारका चिन्ता थिए, भविष्यमा के गरौँला भन्ने डर पनि थियो, सेवा गर्नको लागि कुनै आँट आएको थिएन, बोल्न राम्रोसँग सक्दिनथिएँ, मेरो जिब्रो बोल्ने बित्तिकै थुक निस्किन्थ्यो अनि मानिसको सामनेमा बोल्दा एकदमै शर्मिन्दा हुन्थे, मुख लुकाएर बोल्नु पर्थ्यो, बोल्दा बोल्दै जिब्रो मुनि नसा तन्किँदा धेरै दुख्दथ्यो। एक दिन बडो गजबको महेश्वर पाठक दाईको घरमा बसेको थिए सुदूरपश्चिममा। उनी राजनीतिमा पनि लागे। त्योभन्दा पहिला उनी शिक्षक थिए, प्रिन्सिपल थिए कुनै स्कुलको, सबै बिर्सिसके। अनि ती दाईको पहिलो कोठा, पहिलो तलामा एउटा कोठा लिएर बसेको थिए। त्यो रात बडो गजबले पवित्र आत्माको भरपुरीको अनुभव हुन्छ र त्यो घरमा अरू भाडामा बस्नेहरू पनि राति 11:30 बजेतिर आएका थिए। हो हल्ला भयो, चारैतिर कुकुर भुकेर अचम्मै भएको थियो। यो भाइ त मर्छ कि क्या हो, बौलाउँछ कि क्या हो भनेर पछि उनले हाम्रो पास्टर बलराम भट्टलाई बोलाइ पठाए। तारासिंह कठायत पनि आइपुगे। यो एउटा वास्तविक घटना तपाईँको सामने राख्दैछु। झ्यालबाट यो त बौलाएछ कि क्या हो भन्थ्यो कसैले। अनि अन्तिममा पास्टर बलरामले चाहिँ येशू प्रभुको नाउँमा यो दुष्ट आत्मा यसलाई छोड भनेर कराउँदाखेरि, दाजु मलाई दुष्ट आत्मा होइन, आज परमप्रभुको आत्माले मलाई भर्नु भएको छ, मलाई छोडिदिनुहोस् भनेर उहाँहरू फर्केर जानुभयो। त्यो रात सुत्न सकेको थिएन।
त्यसको भोलिपल्टबाट मेरो मगजमा भएको त्यो बादल पनि हटेर गयो, ममा भएको डर अनि चिन्ता पनि हटेर गयो। नभन्दै मेरो जिब्रोले पनि बडो गजबले स्पष्टता कायम गर्यो र मेरो भाषा पनि स्पष्ट हुन। नेपाली भाषा बोल्न जानेको थिएन त्यो बेलासम्ममा, डोटेली भाषा बोल्थे। 9 क्लाससम्म डोटीमा पढेको, 10 क्लासमा धनगढी झरेको थिएँ। डोटीमा नेपाली भाषा बोल्नु भनेको अनौठो हो त्यो। तर मेरो जिब्रोलाई पनि यो अध्याय पढ्दाखेरि पवित्र आत्माले मेरो जीवनमा गरेको काम बडो गजबले झल्किन्छ मित्रहरू। त यहाँको सामनेमा पनि म भन्छु, यशैया अगमवक्ताले गरेको अगमबाणी राजा हेजिकियाको पालामा, जोसियाको पालामा, पछि गएर चाहिँ एजराको पालामा, नेहेमियाको पालामा, कुनै न कुनै कालखण्डमा आएको थियो होला र पछि पेन्टिकस्टको दिनमा र हरेक समयमा यो पेन्टिकस्टल अनुभव पनि इतिहासमा धेरैले गरेका छन्। हामीले पनि जब परमप्रभुको धार्मिकताको लागि भोकाएको, तिर्खाएको र आफ्नो पाप र अधर्मबाट पश्चाताप गरेर प्रभुको चरणमा आउँछौँ भने हामीमा जुन पवित्र आत्मा प्रभुले दिनुभएको छ उहाँले उदेकको काम गर्नुहुन्छ र हामी त्यसपछि शान्तिमा परमेश्वरमा विश्वास गर्न सक्ने व्यक्ति बन्दछौँ। यहाँ भनेको छ धार्मिकताको फल हुनेछ, धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा, परमेश्वरमाथि भरोसा हुनेछ। 18 पद, मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। 19 पद, असिनाले वन सोतर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाइए तापनि यस्तो स्थितिमा पनि परमेश्वरले आफ्ना मानिसलाई सम्हाल्नुहुनेछ। सबै पानी भएका ठाउँमा बिउ छर्ने र गाई गोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यका हुनेछौ, अथवा प्रशस्त फलिफाप तिमीहरूको जीवनमा आउनेछ। भलै त्यहाँ असिना परिरहेको भए पनि, खडेरी परिरहेको भए पनि, जब पवित्र आत्माले हामी भरिएका व्यक्ति हुनेछौँ, बडो गजबको शान्ति भरोसा परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुनेछ।